हामी सानो एउटा कलाकारको लागि चाहिँ संरक्षणको लागि भनेर हामीले यो संस्था खडा भयो र हुँदै हुँदै अहिले 18औं साधारण सभामा जुन आइपुगेको छ, यो सङ्घर्षमा आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ। जति पनि भनौँ न हामी समकालीन दाजुभाइ दिदीबहिनी हामीभन्दा अग्रजहरूले पनि एकदम साथ सपोर्ट दिनुभयो हामीलाई र अहिलेसम्म आउँदा पनि जति पनि भाइ बहिनीहरूले पनि यो संस्थाले अत्यन्तै राम्रो गरिरहनु भएको छ।
युवाहरूले गरेको भूमिका अहिलेसम्ममा म एकदम खुसी छु, चित्त बुझ्दो छ। अलिअलि मिस्टेक त सबै ठाउँमा हुन्छ, काम गर्नेको गलत हुन्छ, गल्ती हुन्छ। जति हामी स्पिड लिनु पर्थ्यो त्यति हामी लिन सकेको छैन। जस्तै धेरै कुराहरू गर्नु बाँकी छ। उहाँहरूले पनि अब गर्छु भनेर एकदमै कुदिराख्नु भएको छ। अब भवन बन्ने कुराहरू छ। मान्छेको आशा त कहिले सक्छ र, यो मन कहिले भर्छ र, होइन? जे होस्, कलाकार सङ्घ चाहिँ नेपालमा एउटा यो प्रजातन्त्र आएपछि नेपाल तामाङ कलाकार सङ्घ भनेर चाहिँ एउटा खोलेर यहाँसम्म पुग्दा चाहिँ म एकदम खुसी छु, ह्याप्पी छु।
कार्य समितिमा नयाँ अध्यक्षदेखि लिएर सबै हेरफेरै भए पनि यसै गरेर अगाडि बढ्न सकोस्, यसै गरेर अगाडि बढेर जानुहोस्। उहाँहरू आफ्नो संस्थालाई पनि बचाउँदै लानुहोस्, कसो जोगाउनु पर्यो हाम्रो संस्थालाई। हामी संस्था जोग्यो भने नै हामी जोग्ने त हो नि, होइन, जोगिने त हो नि। त्यही भएर अब आउने कार्य समितिको हाम्रो भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
अब चाहना त सधैँ नेतृत्वमा रहौँ, अध्यक्ष नै बनौँ भन्ने हुन्छ, तर हामी चाहिँ यो चाहना भन्दा पनि माथि चाहिँ हामी रोल क्रममा जाउँ, सबैलाई सम्मानपूर्वक तरिकाले अगाडि जाउँ, पालै पालो गरौँ भन्ने नै छ।
तामाङ कलाकार सङ्घले धेरै राम्रो काम गर्नुभएको छ। यसको लागि हामी सुनपति गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले अघि धन्यवाद पनि दिएँ, अहिले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पछिल्लो कालमा आएर तामाङ संस्कृति मात्रै नभएर तामाङको सामाजिक कामहरूमा, तामाङको राजनीतिक मुद्दाहरूमा, तामाङको विपत्तिहरूमा समेत चाहिँ नेपाल तामाङ कलाकार सङ्घ संलग्न हुँदै आफ्नो तर्फबाट सकेको सपोर्टहरू गर्दै सकेको उपस्थिति सहभागिताहरू जनाउँदै आइरहेको छ।
अब पुरानोले पनि राम्रै गरेको थिए, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कार्यकालमा निकै कुनै गलत गर्नु भएन, नाम राख्नु भएको छ। बदनामी नहुनु, नाम राख्नु नै ठुलो कुरा हो। सम्पूर्ण तामाङ समुदायको नाम आउँछ, नेपाल तामाङ कलाकार सङ्घ आउँछ, त्यहाँ कुनै एकजना व्यक्तिको आउँदैन, एउटाले पनि गल्ती गरेन। उहाँहरूलाई सकुशल उहाँहरूको कार्यकाल सफलता भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि छ पुरानो टोलीलाई। अब नयाँ आउने जुन कार्य समिति छ उहाँहरूलाई मेरो तर्फबाट एकदम मङ्गल मङ्गल शुभकामना। राम्रो गर्नुहोस्, जीवन दुई दिनको छ, बाँचुन्जेल हामीले गर्नु सक्ने कुरा नसुत्नुहोस्, गरिरहनुहोस्, कुदिरहनुहोस्, तपाईँ पुग्नुहुन्छ। सुरु गरेन भने तपाईँ पुग्दैन। जसले माइन्डमा अल्छी आउँछ त्यो अल्छीलाई एकछिन अनुभव गर्नु।
अब यस्तो हो, यो एउटा सामाजिक संस्था हो होइन, सबैले आफूले सकेको समय दिएर तामाङ समाज, तामाङ गीत सङ्गीत र तामाङ भाषा कला संस्कार संस्कृतिको लागि समय दिने हो। मैले मेरो कार्यकालभरि लाग्छ मैले समय दिएँ होइन, मैले कोसिस गरेँ।
हामीले भन्दा पनि अहिलेको भाइ बहिनीहरूमा चाहिँ धेरै राम्रो छ, धेरै ऊ भएर गएको छ, प्रगति गरेर गएको छ। त्यो संस्थाबाट नै कलाकार सङ्घ भन्ने बित्तिकै आइसकेपछि त्योभित्र सबै हाम्रो कला संस्कृति सबै त्योभित्र आयो होइन। आइसकेपछि अहिले सारा संसार फिजिरहेको छ, त्यही मलाई सन्तुष्टि छु अहिले।
उद्देश्यहरू त यो कार्यकालभित्रमा यो उद्देश्य प्राप्त, यो उद्देश्य प्राप्त हुन्छ भन्ने त छैन, गर्दै जाने हो। मैले कार्यकालमा गर्न नभ्याएकोहरू यो 2 वर्षमा अर्को कार्यकालमा पनि नभ्याउन सक्छ। कतिपय दीर्घकालीन योजनाहरूको कार्यक्रमहरू हुन्छ।
गीत सङ्गीत त मेरो नआएको हुन आइरहेको छु। अब त्यो बिचबिचमा मैले प्रोग्राम मात्रै ग्याप भएको हो, अब पथिभरा घुम्दै फिर्दै आइपुग्यो भने फुङलिङ डाँडा भन्ने उता ताप्लेजुङतिरको गीत पनि त्यही म बिजीकै व्यवस्था आएको हो होइन।
सचिवालयमा छौँ। विशेष गरी हाम्रो नयाँ सदस्यहरूको फारम भर्ने र पुरानो सदस्यहरूको चाहिँ रिन्यू गर्ने काम यहाँबाट भइरहेछ।
छरिएर बसेको सम्पूर्ण कलाकारलाई चाहिँ अझै एकरूपता बनाउनु पर्छ जस्तो लाग्छ।
लामो समयसम्म हामीले तामाङ गीत सङ्गीतलाई प्रवर्धन गर्न नसकिराखेको अवस्थामा हामीले तामाङ गीत सङ्गीत समुदायको गीत सङ्गीत भनेर राज्यले पनि हामीलाई राज्यले प्रसारण गरेको मिडियाहरूमा स्थापना नपाउँदाखेरि हामी एउटा खुम्चेर बसेको समूह हो।
होइन, यो आजको यो कार्यक्रम अब यो चाहिँ 18औं चाहिँ तपाईँको अधिवेशनसम्म के अरे चाहिँ तपाईँको आइपुगे 9औं अधिवेशनसम्म। यहाँसम्म आइपुग्दाखेरि यो तामाङहरूले अहिलेसम्म गरेको चाहे सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम अथवा आफ्नो पहिचानको लागि सबै कुरामा यो तामाङ कलाकार सङ्घले धेरै राम्रो काम गर्नुभएको छ। यसको लागि हामी सुनपति गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले अघि धन्यवाद पनि दिएँ, अहिले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई अझ पनि एउटा तुलना गर्दाखेरि जति नेपाली चलचित्रहरू बनाएर जति चाहिँ बजार मार्केटमा जान्छ त्यति चाहिँ तपाईँको यो अहिले तामाङ चलचित्रहरू लगानी गरेर चाहिँ तपाईँको त्यो चाहिँ प्रतिस्पर्धामा एउटा त्यो त्यसरी जान सकेका छैन। यसलाई चाहिँ एउटा कुरा के छ भने पहिलाको भन्दा त धेरै अगाडि बढिसकेको छ, यसमा धेरै खुसी छ हामी। र यसलाई अझै पनि एउटा तामाङ चलचित्र बनाएर यो तामाङ चलचित्र मार्फत चाहिँ एउटा सबै कुराहरू चाहिँ प्रतिस्पर्धा गर्नु सक्ने खालको चाहिँ आगामी दिनहरूमा यो कलाकार एउटा तामाङ सङ्घले लैजान्छ, पुर्याउँछ भन्ने कुरामा म विश्वास छु। त्यसलाई एउटा कुरा के छ भने यो अझ यो तामाङ समुदाय, यो चाहिँ तामाङ कलाकार सङ्घले र एउटा खालको योभन्दा पनि अलिक फराकिलो र अलिकति हरेक सङ्घ संस्थाहरूसँग, हरेक निकायहरूसँग अलिकति हातेमालो र एउटा चाहिँ गयो भने यसले अलिकति विशाल, अलिकति ठुलो रूपमा चाहिँ अलिक फड्को मार्नलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
स्थानीय स्तरबाट चाहिँ यस्ता समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई कस्तो खालको चाहिँ समन्वय गर्न सकिन्छ होला?
होइन, हामीले सकेका छ। अहिले चाहिँ तपाईँको सुनपतिकै कुरा गर्ने हो भने डम्फुको कुरा गरौँ होइन, एउटा कुरा के छ भने टुङ्नाको कुराकानी गरौँ, अनि त्यो मात्रै नभएर चाहिँ सम्पूर्ण जात जाति भाषा भाषी एउटा कुरा चाहिँ पहिलाको चाहिँ छेत्री बाहुनहरूको चाहिँ खैँचेरी कुराकानी गरौँ। अहिले तपाईँको चाहिँ यो चाहिँ मगरहरूको आफ्नै खालको छ, एउटा नेवारहरूको अर्को आफ्नै खालको छ। यो सबै कुरालाई चाहिँ समेटेर चाहिँ यो कुरालाई चाहिँ एउटा सधैँभरि सजाएर राख्नलाई, सधैँभरि चाहिँ एउटा फुलबारीको रूपमा चाहिँ हामीले अटाइराख्नुको लागि चाहिँ सुनपति गाउँपालिकाले ठुलो भूमिका गरेको छ। त्यसलाई संरक्षण गर्ने, संरक्षण मात्रै होइन कि त्यसलाई उत्पादनको रूपमा पनि अलिकति पहिलाको एउटा चाहिँ जति छ त्यो त्यसलाई एउटा संरक्षण गर्ने, संरक्षण मात्रै होइन त्यसलाई उत्पादनको रूपमा पनि यो चाहिँ कलाकारी क्षेत्रमा अलिकति अगाडि बढाउनको लागि चाहिँ हामी सुनपति गाउँपालिकाले विभिन्न खालको क्रियाकलापहरू, कार्यक्रमहरू गर्दै गएको छ। हामीले सक्ने सहयोग पनि गरेका छौँ।
दाइ नमस्ते।
नमस्ते।
तपाईँ नेपाल तामाङ कलाकार संघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले सल्लाहकार हुनुहुन्छ। आज नेपाल तामाङ कलाकार संघको 18औं वार्षिक साधारण सभा तथा नवौं अधिवेशन हुँदैछ। अब नेतृत्व चयनको कुरा होला। यो संस्थाले 18 वर्ष पुरा गरिरहँदाखेरि यो संस्थाले समुदाय र कलाकारको लागि खेलेको भूमिकाप्रति तपाईँ पूर्व अध्यक्ष भएको हिसाबले कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, सन्तुष्टि भन्ने चिज त कहिले पनि नहोला। सन्तुष्टि भन्दा मान्ने हो आफूले गरेको कामको आधारमा। हामीले 2062-63मा संस्था सुरुवात गर्दै गर्दाखेरिको अवस्था र आज यहाँसम्मको अवस्थालाई बुझ्ने हो भने एकदमै पूर्ण सन्तुष्टि नै छौँ। तर पनि हामीले स्थापना कालमा स्थापना गर्दाखेरि तय गरेको उद्देश्यहरू कति प्राप्त भए, कति प्राप्त भएनन्, त्यो कुराहरूको चाहिँ हामीले अझै पनि अगाडि बढ्दै जानुपर्छ। कतिपय कुराहरू हामीले त्यो बेला उद्देश्यमा राखेका कुराहरू प्राप्ति गर्दै गयौँ। कतिपयहरू अझै पनि त्यो बेलाको उद्देश्य अझै पनि उद्देश्यको रूपमै रहिरहेको छ। तर पनि हामीले यो 18 वर्ष होइन, आज त झन्डै झन्डै 19 वर्ष भयो, यो 18औं वार्षिक साधारण सभा मात्रै हो, वर्षकै हिसाबले त 19 वर्ष भयो। यसले हामीले एउटा सामान्य तामाङ कलाकारहरूको संस्थाले एउटा तामाङ संस्कृतिलाई बोक्ने त एकतिर छँदैछ, तर पछिल्लो कालमा आएर तामाङ संस्कृति मात्रै नभएर तामाङको सामाजिक कामहरूमा, तामाङको राजनीतिक मुद्दाहरूमा, तामाङको विपत्तिहरूमा समेत चाहिँ नेपाल तामाङ कलाकार सङ्घ के संलग्न हुँदै आफ्नो तर्फबाट सकेको सपोर्टहरू गर्दै सकेको उपस्थिति सहभागिताहरू जनाउँदै आइरहेको छ। यसर्थ चाहिँ तामाङ कलाकार सङ्घले आजसम्म गरेको कामहरूप्रति हामी सन्तुष्ट नै छौँ र यसमा हाम्रो देश विदेशमा रहेका, स्वदेशमा रहेका धेरै सङ्घ संस्थाहरूको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ। उहाँहरूको भूमिका नभइदिएको भए चाहिँ आज तामाङ कलाकार सङ्घ यो अवस्थामा आउने चाहिँ पक्कै पनि थिएन। उहाँहरूलाई आज तपाईँ मार्फत सबै प्रवासी तामाङ समुदाय, तामाङ संस्थाहरूलाई र स्वदेशको तामाङ विशिष्ट व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थाहरू, व्यवसायहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब अवश्य पनि विगतको कार्य समिति भन्दा अब आउने कार्य समिति चाहिँ सशक्त होस्, भिजनरी होस्, होइन, सक्रिय होस्, जसले चाहिँ हिजो गर्न नसकेका, आफ्नो उद्देश्य प्राप्त गर्न नसकेका उद्देश्यहरू प्राप्त गर्न सकोस् भन्ने चाहिँ हरेक सङ्घ संस्थाको अधिवेशनको एउटा चाहना हुन्छ, लक्ष्य हुन्छ, होइन। त्यही अनुसार अब बन्द सत्र हुँदैछ। बन्द सत्रले के गर्छ भन्ने हक र अधिकार त सबै बन्द सत्रभित्र रहने प्रतिनिधिहरूकोमै हुन्छ। तर पनि नेपाल तामाङ कलाकार सङ्घको चाहिँ अहिले 9औं अधिवेशन हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म एकपटक बाहेक अहिलेसम्म कहिले पनि यो लोकतान्त्रिक प्रक्रिया भन्छौँ हामी, होइन, चुनावी प्रक्रियामा पुग्नु परेको छैन। तसर्थ यो पालि पनि त्यही हिसाबले सबै साथीभाइहरूले म चाहिँ नेपाल तामाङ कलाकार सङ्घलाई योगदान दिन सक्छु, नेपाल तामाङ कलाकार सङ्घ मार्फत सिङ्गो तामाङ समुदायलाई र तामाङ संस्कृतिलाई संरक्षण, विकास र प्रवर्धन गर्नको लागि म आफू सक्छु भन्ने प्रतिबद्धता भएर आउनुहुने साथीहरू नै आउनुहुनेछ भन्ने चाहिँ एकदम विश्वास छ। र जुन विश्वासलाई आउने कार्य समितिले सफलतापूर्वक आउने कार्य समितिले पुरा गर्नेछ भन्ने पनि विश्वास छ।
हस्, thank you so much.
धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट क्षमा प्रार्थी छौँ भन्न चाहन्छु।
लसो फ्याफुल्ला नमस्कार। नेपाल तामाङ कलाकार संघको 18औं वार्षिक साधारण सभामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र नवौं अधिवेशनबाट अब यहाँ अध्यक्ष, सदस्य, वरिष्ठ उपाध्यक्ष सबजना नयाँ पाउनेवालामा छौँ र नयाँको नेतृत्व अबको कस्तो हुनेछ, हाम्रो तामाङ कलाकारहरूको हकहितको लागि अब आउने नयाँ अध्यक्षज्यूहरूले अब कसरी चाहिँ नि सोच्नेछ यो भन्ने हेर्न बाँकी नै छ। तपाईँ देश विदेशबाट हेर्दै गर्नुभएको हाम्रो एसटिभी नवबुद्ध न्युजलाई निरन्तर फलो गरिराख्नुहोला। लासो फ्याफुल्ला, नमस्कार।
दाइ नमस्ते।
नमस्कार।
नेपाल तामाङ कलाकार संघको आज 18औं वार्षिक साधारण सभा नवौं अधिवेशन हुँदैछ, जो तपाईँले सफलतापूर्वक एक कार्यकाल सम्पन्न गराउनुभयो।
हजुर, thank you. हजुर,
आफ्नो कार्यकाल कतिको सन्तुष्टि जस्तो लाग्यो आफूले आफूलाई एनालाइसिस गर्दाखेरि चाहिँ?
अब यस्तो हो, यो एउटा सामाजिक संस्था हो होइन, सबैले आफूले सकेको समय दिएर तामाङ समाज, तामाङ गीत सङ्गीत र तामाङ भाषा कला संस्कार संस्कृतिको लागि समय दिने हो।
मैले मेरो कार्यकालभरि लाग्छ मैले समय दिएँ होइन, मैले कोसिस गरेँ। हुन त सबै कुरा त सबै सक्सेस हुन्छ भन्ने छैन, केही असफल छन् केही सफल छन्। विस्तृत रूपमा भन्नुपर्दा मैले गर्नुपर्ने कुराहरू चाहिँ मैले गरेँ जस्तो लाग्छ, तर पनि केही कुरा खड्किएको अड्किएको त छँदैछ। आगामी दिनहरूमा नयाँ आउने, आज अधिवेशन भइसकेपछि नयाँ आउने नेतृत्वले गर्ने रहेछ, निरन्तरता दिने रहेछ।
यो संस्थामा लामो समय बिताउनु भयो, सिङ्गो जीवनै भन्दा पनि हुन्छ, तपाईँ संस्थापक पनि हुनुहुन्छ होइन?
एकदमै सिङ्गो संस्थापक हो 2063 सालदेखि अहिलेसम्मै छु म।
तपाईँ अहिलेसम्ममा हेर्दाखेरि संस्थाले 18औं वार्षिक साधारण सभा सम्पन्न गरिरहँदाखेरि स्थापना कालदेखिको थोरै सम्झना गर्दाखेरि कसरी सम्झना गर्नुहुन्छ यो संस्थाको विषयमा?
स्थापना कालमा चाहिँ 14, 15, 16 जनाबाट सुरु भएको यो संस्था, जुन चाहिँ तामाङ कलाकारहरू पनि व्यावसायिक हुनुपर्छ, तामाङ कलाकारहरू कुनै पनि प्रोग्राममा जाँदाखेरि सितैमा जानुपर्ने, पारिश्रमिक नदिने, तामाङ गीत सङ्गीतलाई चाहिँ हेला गर्ने, अरू नेपाली मूलधारको अरू गीतहरूलाई चाहिँ अलि प्राथमिकता दिने, त्यो कुरा देखेर होइन एउटा सङ्गठन बनाएर हाम्रो सेलो गीत सङ्गीतलाई पनि विश्वव्यापी बनाउनुपर्छ, तामाङ कलाकारलाई पनि व्यावसायिक बनाउनुपर्छ, यसरी सित्तैमा यसरी के भन्छ हामी हिँड्नु हुँदैन भन्ने हिसाबले एउटा सङ्गठित भएर सुरु गरेको संस्था। अहिले चाहिँ अब आउने जाने त भइरहेको छ संस्थामा होइन, आउने जानेहरू हिसाब गर्दाखेरि 300 प्लस सदस्य भइसक्यो भन्दाखेरि परिवर्तन त त्यसमै छ। र अर्को कुरा चाहिँ तामाङ कलाकार सङ्घले चाहिँ तामाङ कला संस्कार संस्कृतिको लागि अझै पनि धेरै काम गरेको छ। बिते 2063 सालमा जुन स्थापना कालमा नभएको चिजहरू अहिले 2082 सालसम्म आइपुग्दाखेरि हामीले धेरै कामहरू नयाँ गरेका छौँ। तामाङ गीत सङ्गीतलाई मलाई लाग्छ नेपाल तामाङ कलाकार सङ्घले मात्र त म भन्दिनँ, तर नेपाल तामाङ कलाकार सङ्घको पनि ऋण छ तामाङ गीत सङ्गीतलाई विश्वव्यापी बनाउनको लागि। त्यो फरक कुरा त्यही छ।
वार्षिक साधारण सभा अधिवेशन भन्ने बित्तिकै एउटा विधि पुर्याउने मात्र होइन, यहाँ नीति तर्जुमाको कुरा होला होइन, केही नयाँ उद्देश्यहरू, भावी रणनीतिहरू निर्माण गर्ने कुराहरू होला। यो पटक के छ, विधान संशोधन गर्ने लगायत अन्य विषयहरू पनि छ, केही नयाँ नीतिहरू तर्जुमा गर्ने?
यो चाहिँ अब यो उद्घाटन सत्र सकिएको छ। अब बन्द सत्रमा हामीले नीति तथा कार्यक्रमहरू, आर्थिक प्रतिवेदनहरू होइन, प्रगति प्रतिवेदनहरू हामी प्रस्तुत गर्छौँ। आगामी दिनहरूमा कस्तो रहने नेपाल तामाङ कलाकार सङ्घको योजना होइन, आर्थिक रूपमा के छ नेपाल तामाङ कलाकार सङ्घको अवस्था, विगत के थियो, विगतमा के के काम गर्यौँ भन्ने कुरा चाहिँ अब बन्द सत्रमा हामी प्रस्तुत गर्दैछौँ। त्यो चाहिँ अब छिटै हुँदैछ।
नेपाल तामाङ कलाकार संघको इतिहास कोट्याएर हेर्ने हो भने एकचोटि मात्र लोकतान्त्रिक विधिबाट चुनावी प्रक्रियामा अधिवेशन सम्पन्न भएको थियो। यो पटकको तयारी के छ?
अब यस्तो हो, लोकतान्त्रिक भन्दा चाहिँ कस्तो हुँदो रहेछ भने चुनावी उसमा जाँदाखेरि त साथीभाइमा मनमुटाव हुने, एउटा अर्को प्यानल बाहिर निस्किँदाखेरि सङ्गठनै एकदम नराम्रो हुने अवस्था पनि आएको हो। तपाईँले भने जस्तै कुनै समय त्यो थियो। तर नेपाल तामाङ कलाकार सङ्घले स्थापना कालदेखि नै सर्वसम्मत कार्य समिति चयन गर्नुपर्छ। सर्वसम्मत भएपछि सबैको माया, सबैको साथ समर्थन हुन्छ भन्ने हिसाबले हामीले त्यो कुरा चाहिँ हामीले अवलम्बन गरेका छौँ। आगामी दिनहरूमा पनि त्यो कुरा रहिरहनेछ। र एकाध हिसाबले अब कुनै साथीहरूले चाहिँ प्रजातान्त्रिक रूपमा चाहिँ हामी लाग्छौँ होइन भनेर भन्नुभयो भने संस्थाको विधानले त्यो पनि दिन्छ होइन, त्यो पनि हामीले फेस गर्नुपर्ने हुन्छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको अबका नेक्स्ट नेतृत्व पनि सर्वसम्मत हुने सम्भावना प्रबल छ।
कतिपयको चाहना चाहिँ विशाल काल्टन एकचोटि दोहोरिए हुन्थ्यो भन्ने खालको अपेक्षा पनि मैले बुझेँ। के छ दाइको चाहना?
अब धेरै साथीहरूको चाहना त्यो पनि छ, कुनै साथीको चाहना त्यो पनि छैन होइन। तर यो संस्थामा बस्दा बस्दा मैले पनि धेरै समय बिताएँ, मलाई पनि अब यो संस्थामा अब मैले गर्नुसम्म गरिसकेँ, अब योभन्दा पछाडि नयाँले गरोस् भन्ने चाहना मेरो पनि हो। कुनै साथीहरूले संस्थालाई अब अलिकति डामाडोल स्थिति पनि हुनसक्छ कि त्यो स्थितिमा छोडेर के जानु संस्थापक हो तिमी भन्ने हिसाबले पनि कुरा गरिराख्नु भएको छ। हेरौँ अब बन्द सत्रमा के हुन्छ होइन, साथीहरूले के भन्नुहुन्छ त्यो अनुसार अगाडि बढौँला। हामी बन्द सत्र सुरु गर्दैछौँ।
बन्द सत्रमा सहभागी प्रतिनिधि सङ्ख्या चाहिँ कति छ?
प्रतिनिधि सङ्ख्या अब हाम्रो सदस्यता चाहिँ 300 प्लस छ होइन। आज कतिजनाले नवीकरण गर्नुभयो त्यो अब अहिले एकछिनमा डाटाले बताउँछ। नवीकरण गरिसकेका साथीहरू प्रतिनिधि हुन पाउँछ, अब नवीकरण नगरेका साथीहरूले प्रतिनिधि पाउनुहुन्न होइन। उहाँहरू सदस्य त थियो तर यो अधिवेशनमा प्रतिनिधि हुनको लागि चाहिँ नवीकरण गर्नु पर्यो। नवीकरण कतिजनाले गर्नुभयो त्यो अनुसारको प्रतिनिधि।
नेपाल तामाङ कलाकार सङ्घले लामो समयदेखि एउटा चाहिँ दीर्घकालीन योजना, एउटा सांस्कृतिक भवन सङ्ग्रहालय स्थापना गर्ने जुन खालको उद्देश्य बोकेको थियो, त्यो चाहिँ कहाँसम्म पुग्यो, अहिले के हुँदैछ, आम समुदायको लागि जानकारी स्वरूप बताइदिनुहोस् न।
हजुर, यो तपाईँले सही प्रश्न उठाउनुभयो। 2063 सालमै हामीले यो पहिलो मिटिङबाटै यो प्रस्ताव हामीले पास गरेका थियौँ, अहिलेसम्म भएको छैन होइन। अहिलेको साथीहरूले मेरो कार्यकालमा पनि त्यो योजनाहरू गर्ने भनेर सम्बन्धित निकाय सरकारी लेभलमा पनि हामीले कुराहरू चलाएको थियो होइन, सम्बन्धित ठाउँहरूमा कुरो चलाएको थियो। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले प्राविधिक कुरा मिलेर हुँदैन होइन। मेरो कार्यकाल पनि अब त्यसरी नै दौडधुप गर्दा गर्दै मैले सम्बन्धित निकायका साथीहरू भेट्दा भेट्दै बित्यो। अबको दिनमा चाहिँ अब यो कार्यकाल एकचोटि चाहिँ अब त्यो हिसाबले अगाडि बढौँ भन्ने सल्लाह पनि भएको छ। अब हेरौँ, अब नयाँ कार्य समिति आइसकेपछि चाहिँ पहिलो निर्णय त्यो नै हुन्छ, हामीले छोडेका छैनौँ। नेपाल तामाङ कलाकार सङ्घको आयोजनामा, नेपाल तामाङ कलाकार सङ्घको नेतृत्वमा चाहिँ तामाङ सांस्कृतिक सङ्ग्रहालय भवन एउटा बनाउने चाहिँ हाम्रो सपना हो। त्यो सपना चाहिँ अहिले पनि छ, हामी त्यो सपना पुरा गर्नको लागि हिँडिरहेको छौँ।
Thank you so much.
Thank you.
Phurba Yonjan Kavre Sewa Samaj UAE। लसो फ्याफुलजी, हामी यति बेला काठमाडौँमा छौँ, बौद्ध पिपल बोर्डमा रहेको हामी ज्योति ब्याङ्क्वेटमा छौँ। नेपाल तामाङ कलाकार संघको 9औं अधिवेशन 18औं साधारण सभा हुँदैछ। हामी यस कार्यक्रममा छौँ र यति बेला म चाहिँ यहाँ सचिवालयमा छौँ। विशेष गरी हाम्रो नयाँ सदस्यहरूको फारम भर्ने र पुरानो सदस्यहरूको चाहिँ रिन्यू गर्ने काम यहाँबाट भइरहेछ। म आसमान लुप्छन, नेपाल तामाङ कलाकार संघको अहिलेका लागि कार्य समिति सदस्य छु। अब अधिवेशनबाट के हुन्छ हेर्दै जाउँ। धन्यवाद।
के छ तपाईँको?
अब चाहना त सधैँ नेतृत्वमा रहौँ, अध्यक्ष नै बनौँ भन्ने हुन्छ, तर हामी चाहिँ यो चाहना भन्दा पनि माथि चाहिँ हामी रोल क्रममा जाउँ, सबैलाई सम्मानपूर्वक तरिकाले अगाडि जाउँ, पालै पालो गरौँ भन्ने नै छ। करिब करिब सदस्यता लिएको 8 वर्ष जति भइसक्यो अनि कार्य समितिमा रहेको 4 वर्ष भयो अनि यसरी नै चलिरहेछ। होइन, काम त एकदमै धेरै नै गरिरहनु भएको छ सकेसम्म सकेकोहरू, र सन्तुष्ट त मान्छे कहिले पनि हुँदैन, जति गर्यो त्योभन्दा अझै धेरै गर्न सके हुन्थ्यो समाजका लागि र सम्पूर्ण कलाकारहरूका लागि भन्ने हुन्छ, तर प्रयास चाहिँ सधैँ रहिरहन्छ।
लामाज्यूको र सङ्गीत रहेको छ आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार गुरुङज्यूको।
विगतमा हामीले जे अभ्यास गर्दै आयौँ त्यो अभ्यासको सिलसिला नै हुन्छ। तर केही अब नयाँ कार्य समितिले नयाँ चयन भएपछि एउटा न एउटा नयाँ कार्यक्रमहरू ल्याउने चाहिँ विगतदेखि नै एउटा हामीले तयार गर्दै आएको हुनाले एउटा न एउटा विगतको हाम्रो दीर्घकालीन योजनाहरूमा त त्यो हुने नै छ होइन। कलाकार सङ्घको वार्षिक क्यालेन्डर जस्तै हिसाबले कार्यक्रमहरू तय भएको छ। त्यो कार्यक्रमहरू निरन्तर र गीत सङ्गीतलाई नै प्रवर्धन गर्ने, विशेष गरी तामाङ सेलो सङ्गीतलाई प्रवर्धन गर्ने खालको कार्यक्रमहरू चाहिँ अझ केही आउने चाहिँ छलफल भएको छ। जो आए पनि कलाकारै आउने हो होइन, त्यो हिसाबले चाहिँ संस्था अगाडि बढ्नेछ भन्ने लाग्छ।
तपाईँले एक कार्यकाल चलाउनु भयो।
हजुर।
तपाईँको कार्यकालमा पक्कै पनि 2 वर्ष 3 वर्ष भनेको पर्याप्त समय होइन। केही अधुरा तपाईँको उद्देश्यहरू होला, थियो होला त्यतिखेर। तपाईँ पछाडिको आउने नेतृत्वले चाहिँ तपाईँले अधुरो छोड्नु भएको चाहँदा चाहँदै पनि पर्याप्त समय नपुगेर अरूलाई ह्यान्डओभर गर्दाखेरिको संस्थाले ती तपाईँले देखेको अधुरा सपनाहरू उद्देश्यहरू कतिको प्राप्त गर्यो जस्तो लाग्छ?
अब उद्देश्यहरू त यो कार्यकालभित्रमा यो उद्देश्य प्राप्त, यो उद्देश्य प्राप्त हुन्छ भन्ने त छैन, गर्दै जाने हो। मैले कार्यकालमा गर्न नभ्याएकोहरू यो 2 वर्षमा अर्को कार्यकालमा पनि नभ्याउन सक्छ, कतिपय दीर्घकालीन योजनाहरूको कार्यक्रमहरू हुन्छ। त्यो भन्नाले यो कार्यकालमा त्यो कार्यकालमा भन्दा पनि कलाकार सङ्घले बनाएको जुन हामीले योजनाहरू छ त्यो योजनालाई चाहिँ कसरी अगाडि बढाउँदै लाने भन्ने कुरा हाम्रो विशेष गरी तामाङ राष्ट्रिय सङ्ग्रहालय, तामाङ सङ्ग्रहालय बनाउने होइन, सांस्कृतिक सङ्ग्रहालय बनाउने दीर्घकालीन योजना छ। नयाँहरूलाई प्रवर्धन गर्नको निम्ति, नयाँ कलाकारहरूलाई व्यवस्थित गर्न अथवा व्यावसायिक रूपमा ल्याउनको निम्ति त्यस्तो प्लेटफर्महरू तयार पार्ने छ। र हामीले वार्षिक रूपमा सेलो भनौँ न 2 वर्षको एकचोटि भनेको एउटा कार्यकालमा एउटा सेलो महोत्सव भ्याउँछ होइन। त्यो जुन हामीले योजनाहरू बनाएको छौँ सेलो प्रवर्धनको लागि, त्यो लगायत अन्य कार्यक्रमहरू पनि ल्याउने जमर्को चाहिँ गरिरहेको छ कलाकार सङ्घले। एउटा सल्लाहकार भएको नाताले प्रमुख सल्लाहकार आजसम्म चाहिँ प्रमुख सल्लाहकार छु, अब यो चेन्ज हुन्छ, को हुन्छ अब थाहा पनि भएन। हुनाले हामीले सल्लाहकारको हिसाबले सल्लाह दिने, हामीले जति जे जति संस्थापनदेखि भोग्दै आएको कुराहरूलाई नै यसलाई कोलाबरेट गरेर सल्लाह सुझाव दिएर हामीले संस्था अहिले यहाँसम्म ल्याएको छौँ। आशा छ अबको नेतृत्वले पनि त्यो कार्ययोजनाहरूलाई पुरा गर्दै लाने प्रतिबद्धतासहित काम गर्नुहुनेछ र उहाँले केही नयाँ कार्ययोजनाहरू ल्याउनु हुनेछ भन्ने आशा चाहिँ हामी सल्लाहकार टिमले पनि व्यक्त गरेका छौँ।
Thank you so much.
Thank you.
अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँले
नमस्ते तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
दुईजना विशेष व्यक्तिहरूलाई सम्मानको लागि संस्थामा हामीले बोलाइराखेका छौँ।
यति बेला सम्पूर्ण तामाङ कलाकारहरूको एकता, तामाङ कला संस्कृतिको विकास, संरक्षण तथा प्रवर्धन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराको साथ यति बेला नेपाल तामाङ कलाकार संघको 18औं वार्षिक साधारण सभा र नवौं अधिवेशन 2082 यति बेला नेपाल तामाङ कलाकार संघको विशेष अधिवेशन दीप ज्योति
हजुरले मेरो हातमा अहिले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक आदरणीय टेकबहादुर तामाङज्यूको सम्मानपत्र मेरो हातमा परेको छ। यो सम्मानपत्र म वाचन गरेर सुनाउन चाहन्छु।
ब्याङ्ककोटमा बौद्ध पिपल हलमा यति बेला भइरहेको अवस्था छ। आम तामाङहरूको अर्थात् तामाङ विभिन्न तामाङ सङ्घ संस्थाहरूको र विभिन्न तामाङ बुद्धिजीवीहरूको, तामाङ सरदारहरूले अबको नेतृत्व को रहन्छ, नेपाल तामाङ कलाकार सङ्घको साँच्चीको नेतृत्व को बन्नेछ भन्ने विषयमा आम तामाङहरूको ध्यान आकर्षण भइरहेको अवस्था छ।
श्री टेकबहादुर तामाङ, भोजपुर नगरपालिका 2, हेलौँचा भोजपुर, भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौँका निवासी बुबा भीमबहादुर तामाङ र आमा ठुल्का तामाङको कोखबाट 2027 6 महिना 29 गतेका दिन जन्मिनुभएका पदबाट महानिरीक्षक पदबाट राष्ट्र सेवकको रूपमा प्रवेश गर्नुभयो।
यति बेला यो बौद्धको दीप ज्योतिमा यति बेला हलभित्र विशेष औपचारिक कार्यक्रम सुरुवात भइसकेको अवस्था छ। तामाङ कलाकारहरूको एकमात्र छाता सङ्गठन नेपाल तामाङ कलाकार सङ्घको अधिवेशनको लागि पूर्ण रूपमा तयारी भइरहेको अवस्था छ र कलाकारहरूको चहल पहल तपाईँले हेर्न सक्नुहुन्छ।
19 गतेका दिन नेपाल प्रहरी निरीक्षक पदबाट राष्ट्र सेवकको रूपमा प्रवेश गर्नुभई आफ्नो कुशल कार्य कौशलताका साथ मिति 2079 12 महिना 24 गते प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी जस्तो गरिमामय पदमा पदोन्नति हुनुभई इमान्दारीका साथ काम गर्नुभई मिति 2082 5 महिना 19 गतेका दिन अवकाश प्राप्त गरी तपाईँले देश र जनतालाई दिनुभएको सेवा र एउटा कुशल गीतकारको रूपमा पनि नेपाली गीत सङ्गीत क्षेत्रमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल तामाङ कलाकार सङ्घ।
सचिवालयमा तपाईँहरूले विभिन्न फर्महरू भर्नेतिर र आफ्नो नामहरू टिपाउनेतिर कार्यहरू भइरहेको अवस्था छ। तामाङ कलाकारहरू, नेपाल तामाङ कलाकारको टिमहरू, नेपाल तामाङ कलाकार सङ्घहरू यति बेला सशक्त ढङ्गले अगाडि बढिरहेको अवस्था छ। अबको नेतृत्व को रहन्छ, अब कसले नेतृत्व लिन्छ भन्ने विषयमा अधिवेशन पछाडि थाहा हुनेछ भन्दै अब भने तपाईँहरूको बिचबाट भित्र लान चाहन्छु।
लामो समय भन्दा पनि अहिलेसम्मै छु।
अहिलेसम्म यही संस्थामा हुनुहुन्छ। आज 18औं वार्षिक साधारण सभा,
18औं वार्षिक साधारण सभा भइसक्यो, त्यो बेलासम्म अहिले पनि सल्लाहकारमा छु। अहिले चाहिँ सन्तुष्टि छु अहिले, किनभने अब कलाकार सङ्घले नै हामीलाई सबै त्यो हाम्रो संस्था दर्ता भइसकेपछि नै हामी कलाकारहरू धेरै जन्मिएको छ होइन, त्योभित्र अनि कलाकारहरूले पनि धेरै ठाउँ स्थानहरू पाइरहेछ। अब त्यो बेलाको त हामीले भन्दा पनि अहिलेको भाइ बहिनीहरूमा चाहिँ धेरै राम्रो छ, धेरै ऊ भएर गएको छ, प्रगति गरेर गएको छ। त्यो संस्थाबाट नै कलाकार सङ्घ भन्ने बित्तिकै आइसकेपछि त्योभित्र सबै हाम्रो कला संस्कृति सबै त्योभित्र आयो होइन। आइसकेपछि अहिले सारा संसार फिजिरहेको छ, त्यही मलाई सन्तुष्टि छु अहिले। अब स्थापनाको चाहिँ अब सुरु सुरुमा त सुरुमा पहिला नै स्थापना हुने बेलामा चाहिँ म चाहिँ थिएन होइन, सेकेन्डचोटि त्यस्तै होला।
कसरी संरक्षण
त्यो बेलातिरदेखि अब त्यो बेलामा त अलिअलि गाह्रै थियो कलाकार सङ्घमा, धेरै गाह्रो पनि थियो। अब हामी हिँड्यो कति ठाउँमा यताउता प्रोग्रामहरू, त्यहाँ अहिलेको जस्तो प्रोग्राम हुँदैन त्यो बेलामा होइन। अनि अब त्यही हाम्रो अब केही आर्थिक सङ्कलन गर्नुलाई पनि हामी त्यो कहिले पिकनिक आयोजना गर्थ्यो होइन, पिकनिक आयोजना गर्ने, कसलाई डोनेसन गर्ने, कसलाई गर्दा गर्दा अहिलेसम्म जे होस् हाम्रो संस्थालाई बजाइरहेछ, त्यही खुसी छु सन्तोष थोरै भन्दा पनि धेरै नै म ग्याप छु हालै, किन भन्दाखेरि मैले जुन यो साङ्गीतिक क्षेत्रमा चाहिँ अहिले लगभग आफ्नै बाध्यताले गर्दा पनि आफै बिजी भएर पनि अब 5-6 वर्ष लगभग 6-7 वर्षै भइसक्यो होइन।
तपाईँ त्यो
मैले अब ग्याप भएको चाहिँ आफ्नो बिजनेस व्यवसायले गर्दामा चाहिँ लगभग 7 वर्ष त्यस्तै भयो। म ग्याप अहिले व्यस्त नै छु, अहिले ग्यापमै छु अहिलेसम्म चाहिँ।
अब के छ कि छैन
गीत सङ्गीत त मेरो नआएको हुन आइरहेको छु। अब त्यो बिचबिचमा मैले प्रोग्राम मात्रै ग्याप भएको हो।
पहिलाको तुलनामा?
अब पथिभरा घुम्दै फिर्दै आइपुग्यो भने फुङलिङ डाँडा भन्ने उता ताप्लेजुङतिर गीत पनि त्यही म बिजीकै व्यवस्था आएको हो होइन। अनि एउटा धेरै गीतहरू वर्षमा 2 वर्षमा यस्तो ग्यापमा म 2-3 वटा गीत चाहिँ लिएर आइरहेको छु अहिले। तर प्रोग्राम चाहिँ मैले नगरेको हो, स्टेजतिर प्रोग्राम नगरेको चाहिँ हो, आफै बिजी भएर पनि होइन। अनि अब यसपालि पनि अब लगभग 2टा गीत चाहिँ आउनेवाला छ। अब त्यही हो। अब जुन अब कार्य समितिमा अब पहिला जति पनि हाम्रो पुरानोहरू छ होइन, पुरानोहरू अब जति पनि अहिले नयाँ आउनुहुन्छ कार्य समितिमा, नयाँ अध्यक्षदेखि लिएर सबै हेरफेरै भए पनि यसै गरेर अगाडि बढ्न सकोस्, यसै गरेर अगाडि बढेर जानुहोस्, उहाँहरू आफ्नो संस्थालाई पनि बजाउँदै लानुहोस्, कसो जोगाउनु पर्यो हाम्रो संस्थालाई। हामी संस्था जोग्यो भने नै हामी जोग्ने त हो नि होइन, जोगिने त हो नि। त्यही भएर अब आउने कार्य समितिको हाम्रो भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु, उहाँहरूले धेरै राम्रो गरेर जानु छ। अब त्यो कार्य समितिभित्र मात्रै बसेर त भएन, सबै कामहरू पनि गर्दै जानु पर्यो, त्यही भन्न चाहन्छु। शुभकामना। Thank you.
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले उहाँको नाम अघि नै उद्घोष गरिसकेको छु, उहाँ भर्खर आउनुभएछ।
अब यो हामी पहिला सुरुमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। एकदमै भनौँ न सुरुमा चाहिँ हामी चन्द्रकुमार दोङज्यू, इन्दिरा गोले नाना, तुलसा वाइबा, इन्दिरा योन्जन, यसै गरी हाम्रो जमुना योन्जन, दावा दोर्जे लामा लगायतको हामी टिम, जस्तै हाम्रो विश्व, सञ्जीव, विशाल सबैजना थियो टिम। त्यसरी स्टार्ट भएको थियो। हामी सानो एउटा कलाकारको लागि चाहिँ संरक्षणको लागि भनेर हामीले यो संस्था खडा भयो र हुँदै हुँदै अहिले 18औं साधारण सभामा जुन आइपुगेको छ, यो सङ्घर्षमा आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ। जति पनि भनौँ न हामी समकालीन दाजुभाइ दिदीबहिनी, हामीभन्दा अग्रजहरूले पनि एकदम साथ सपोर्ट दिनुभयो हामीलाई र अहिलेसम्म आउँदा पनि जति पनि भाइ बहिनीहरूले पनि यो संस्थाले अत्यन्तै राम्रो गरिरहनु भएको छ। यसरी राम्रो गरेरै अगाडि बढिरहनु भएको छ, बढाइरहनु भएको छ र यसमा चाहिँ तमाम तमाम सिङ्गो तामाङ समुदायको ठुलो हात छ र जस्तै यहाँहरू जस्तो हाम्रो तामाङ पत्रकारहरूको ठुलो हात छ यो संस्थालाई माथि पुर्याउनको लागि र हाम्रो तामाङ समुदायको ठुलो हात छ। त्यसको लागि पनि सम्पूर्ण यहाँहरू सबैलाई म संस्थापकको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यो 18औं साधारण सभासम्म आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ र सबै सबै तामाङ समुदाय र हाम्रो पत्रकार मित्रहरू र विभिन्न अग्रज व्यक्तित्वहरू सबै सबैलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा पनि यहाँहरूको साथ सपोर्ट जहिले पनि यसरी नै रहिरहोस् भन्ने म हार्दिक हार्दिक अनुरोध गर्छु। म चाहिँ धेरै सन्तुष्ट छु, किन भन्दा अब तामाङ समुदायलाई नै हामीले हाम्रो गीत सङ्गीतहरू पस्किने हो। तामाङ समुदायले नै हामीलाई अत्याधिक रूपमा माया गरिदिनु भएको छ हाम्रो लागि, होइन।
पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ आदरणीय टेकबहादुर तामाङज्यू र उहाँ कुशल गीतकार पनि हुनुहुन्छ। अब यसै गरी सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि कार्यक्रम डम्फु सेलोको टिमलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अब खेलेको भन्नाले यो शब्द नै खालि खतरै शब्द भयो होइन, अब गरेको भन्ने हुन्छ होइन। जस्तै समुदाय भन्दाखेरि आजकल अलिकति के भन्दाखेरि नि फरक छ नि त होइन, सम्प्रदाय भन्दाखेरि होइन, अब तामाङ जाति भन्दाखेरि फरक हुन्छ। त्यस्तै यसमा उहाँहरूले गर्नुभएको भूमिका, युवाहरूले गरेको भूमिका अहिलेसम्ममा म एकदम खुसी छु, चित्त बुझ्दो छ। अलिअलि मिस्टेक त सबै ठाउँमा हुन्छ, काम गर्नेको गलत हुन्छ, गल्ती हुन्छ। जति हामी स्पिड लिनु पर्थ्यो त्यति हामी लिन सकेको छैन। जस्तै धेरै कुराहरू गर्नु बाँकी छ। उहाँहरूले पनि अब गर्छु भनेर एकदमै कुदिराख्नु भएको छ। अब भवन बन्ने कुराहरू छ। मान्छेको आशा त कहिले सक्छ र, यो मन कहिले भर्छ र होइन। जे होस् कलाकार सङ्घ चाहिँ नेपालमा एउटा यो प्रजातन्त्र आएपछि नेपाल तामाङ कलाकार सङ्घ भनेर चाहिँ एउटा खोलेर यहाँसम्म पुग्दा चाहिँ म एकदम खुसी छु, ह्याप्पी छु। यसमा यो नाफामूलक संस्था पनि होइन, त्यस कारणले चाहिँ एउटा सामाजिक संस्था जस्तो भएको कारणले पनि हामी सबै मिलेर हामीले यो गरिरहेको छौँ। यसमा हामीले जति पनि विधानमा राखेको अनुसारले हामी विधानअनुसार चलिरहेको छ। अब त्योभन्दा अर्को चिज हामीले मागेको छैन, त्यो चिज चाहिँ हामीले पुरा पनि गर्न सकेको छैन, अपुरा पनि भएको छैन, गरिरहेको छौँ, मध्यममा छ अहिले। अब पुरानोले पनि राम्रै गरेको थिए, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कार्यकालमा निकै कुनै गलत गर्नु भएन, नाम राख्नु भएको छ। बदनामी नहुनु, नाम राख्नु नै ठुलो कुरा हो। सम्पूर्ण तामाङ समुदायको नाम आउँछ, नेपाल तामाङ कलाकार सङ्घ आउँछ, त्यहाँ कुनै एकजना व्यक्तिको आउँदैन, एउटाले पनि गल्ती गरेन। उहाँहरूलाई सकुशल उहाँहरूको कार्यकाल सफलता भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि छ पुरानो टोलीलाई। अब नयाँ आउने जुन कार्य समिति छ उहाँहरूलाई मेरो तर्फबाट एकदम मङ्गल मङ्गल शुभकामना। राम्रो गर्नुहोस्, जीवन दुई दिनको छ, बाँचुन्जेल हामीले गर्नु सक्ने कुरा नसुत्नुहोस्, गरिरहनुहोस्, कुदिरहनुहोस्, तपाईँ पुग्नुहुन्छ। सुरु गरेन भने तपाईँ पुग्दैन। जसले माइन्डमा अल्छी आउँछ त्यो अल्छीलाई एकछिन अनुभव गर्नु, त्यसलाई फालिदिनु, तपाईँ म गर्छु भन्नुहोस्। एउटा भगवान् बुद्ध एक्लै दरबार छोडेर घरबाट पाइला सुरु गर्दाखेरि आज विश्वको महापुरुष भनेर संसारले चिन्छ अहिले। हो, त्यस्तै हो, हामी पनि एउटा मानव, भगवान् भनेको मान्छे हो, त्यस्तो कुनै देवता छैन। तपाईँहरू कार्य समितिलाई चाहिँ यो नयाँ समितिलाई आज यत्रो जिम्मेवारी थपेको छ, यो मौका हो, सुवर्ण मौका हो, गर्नुहोस्, गर्ने बेला आएको छ। यदि गरेन तपाईँको कार्यकालभित्र भने तपाईँले त्यतिखेर पछुताउनुपर्छ। यो गरिहाल्यो भने तपाईँ सफल हुन्छ, पक्का हुन्छ।
एकदम छ, सम्पूर्ण कलाकारहरू झम्कपेट भइरहेछ, खुसी लागेको छ मलाई चाहिँ लास्टै। अब नयाँ नेतृत्वलाई के भन्नु, अब मैले त भनेर पनि हुँदैन, हुनु त सल्लाह सुझाव त जसले पनि गर्नुपर्छ। छरिएर बसेको सम्पूर्ण कलाकारलाई चाहिँ अझै एकरूपता बनाउनु पर्छ जस्तो लाग्छ। धेरै कलाकारहरू छुट्या छ मेरो विचारमा चाहिँ, सबैले एक ठाउँमा राखेर बरु नमस्कार गरेर हुन्छ, के गरेर हुन्छ, एक ठाउँमा राख्नै पर्छ कि। अब पहिलाको भन्दा अझ राम्रो गर्नु होला होइन, किनभने अब जति काम गरे पनि देख्दैन नि त, अब जनमासमा दर्शकहरूले त देख्दैन, तैपनि देख्ने कामहरू चाहिँ गर्नु पर्यो।
तामाङ समुदायले अत्यन्तै रूपमा धेरैभन्दा धेरै माया गरिरहनु भएको छ। र हामी कलाकारहरूले पनि भनौँ न आफ्नो गीत सङ्गीत मार्फतबाट विभिन्न भनौँ न आपद विपदको बेलामा, जस्तै राष्ट्रमा जस्तै भूकम्पको कुरा आयो, त्योपछि अब कोरोनाको कुराहरू आयो, बाढी पीडितको बेलामा कुरा आयो, कलाकारहरूले धेरै मरिमेटेर चाहिँ भनौँ न राष्ट्रमा हामीले सकिएको चाहिँ सेवा गरिरहेकै छु। अनि त्यसले गर्दा यो सेवा गर्नेमा पनि हाम्रो समुदायको दाजुभाइ दिदीबहिनीहरूको एकदम ठुलो।
संस्थाले आफ्नो नियमित रूपमा गर्नुपर्ने गतिविधि नै हो। यो हामीले अलि अगाडि नै डेट तोकिसकेको थियो, जेनजी आन्दोलनले गर्दा यो सरेको पनि हो र यसको नियमित प्रक्रिया हामीले गर्नुपर्ने दायित्व कलाकार सङ्घले गरिराखेको छ भन्ने लाग्छ। अब सर्वप्रथम त हामी यो संस्थाको झन्डै स्थापनकालदेखि नै हामी छौँ। अब कलाकारको हकहितको कुरा भन्दा पनि हामीले सांस्कृतिक हकहितको लागि लडिराखेकै छौँ। यो एउटा लामो समयसम्म हामीले तामाङ गीत सङ्गीतलाई प्रवर्धन गर्न नसकिराखेको अवस्थामा हामीले तामाङ गीत सङ्गीत समुदायको गीत सङ्गीत भनेर राज्यले पनि हामीलाई राज्यले प्रसारण गरेको मिडियाहरूमा स्थापना नपाउँदाखेरि हामी एउटा खुम्चेर बसेको समूह हो। जब यो अहिले पछिल्लो समयमा आउने जुन पर्सनल मिडियाहरू आइसकेपछि र तामाङ समुदायको एउटा किसिमको गुणस्तर डेभलप भइसकेपछि अहिले लगभग लगभग कलाकार सङ्घकै नेतृत्वमा विभिन्न व्यक्तिहरूले विभिन्न नयाँ नयाँ कलाकारहरू, पुरानो कलाकारहरू सहकार्य गर्दै यो तामाङ गीत सङ्गीतलाई विश्व बजारमा पुर्याउने काम गरेको छ। तर कलाकारकै हकहितको लागि गर्नुपर्ने काम चाहिँ कलाकार सङ्घले भनेको जस्तो गर्न सकेको छैन। तर पनि कलाकार सङ्घको जीवन कहाँ निर्भर छ भन्दाखेरि चाहिँ विशेष गरी प्रवासमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू समुदायकै व्यक्तिप्रति बढी जीवन निर्भर छ भन्ने लाग्छ। किनभने राज्यले दिनुपर्ने निकायहरूमा, राज्यको एकाडेमीहरूमा, राज्यले बहुभाषी बहुसंस्कृतिसँग जोडिएर आउनुपर्ने जुन प्याकेज थियो त्यो चाहिँ हामी समुदायले अहिले पनि पाएको छैन। मलाई लाग्छ तामाङ समुदायको गीत सङ्गीत र सभ्यताको कुरा अहिले पर्सनल मिडिया, युट्युब लगायतका विभिन्न माध्यमबाट नै एउटा आय आर्जन गर्ने बाटो पनि भएको छ। त्योभन्दा बढी त प्रवासमा रहनुहुने तामाङ सङ्घ संस्था, यो तामाङ नेपाल तामाङ घेदुङसँग जोडिएका विश्वभरिका सङ्घ संस्था र तामाङ समुदाय लगायतका नेपालमा रहनुहुने, विदेशमा रहनुहुने र विभिन्न क्षेत्रमा रहनुहुने सबै समुदायले आफ्नो तामाङ गीत सङ्गीतलाई माया गर्नुभएकै कारणले तामाङ कलाकार सङ्घले सामाजिक रूपमा तामाङको पहिचानको मुद्दामा, तामाङ सांस्कृतिक आन्दोलनको मुद्दामा, तामाङमाथि थुपरेको नकारात्मक खालका मुद्दाहरूमा सडकदेखि आफ्नो कलम चलाउने, गला चलाउने ठाउँसम्म तामाङ कलाकार सङ्घ युनाइटेड भएर काम गरिराखेको छ भन्ने मलाई विश्वास छ। अब तामाङ कलाकार सङ्घले गर्नुपर्ने कुरा तामाङ कलाकार सङ्घको विधानमै छ। विधानमा भएको कुराहरू गर्न नसकिएको अवस्था छ। यदि तामाङ कलाकार सङ्घले तामाङको सांस्कृतिक हितमा काम गर्छ भने त्यो तामाङको नभएर त्यो राज्यको झन्डै आधा हिस्सा, यो बागमती प्रदेशको आधा हिस्साभन्दा बढी हिस्सा ओगट्ने तामाङ समुदायको सांस्कृतिक हकहितको लागि चाहिँ सरकारले दिनुपर्ने, सरकारले छुटाउनुपर्ने बजेटहरू, सरकारले खेल्नुपर्ने भूमिकाहरू, तामाङ संस्कृतिसँग जोडिएको ताम्बा, गन्बा, भुन्बो लगायतका त्यो सांस्कृतिक प्रवर्धन गर्ने, त्यसलाई क्षमता डेभलप गर्ने, त्यसलाई राज्यको सांस्कृतिक केन्द्रको रूपमा विकास गर्नको लागि राज्यले, सरकारले, गाउँपालिकाले अथवा राज्यका जुन जुन निकायमा बस्नुहुने व्यक्तिहरूले त्यसलाई त्यस्तो खालको दृष्टिले, यसलाई प्रवर्धन गर्ने दृष्टिले हेर्नुभएको छैन। त्यही कारणले अहिले समुदायले आफ्नो गोजीबाट निकालेर समूह गठन गरेर विभिन्न खालका आह्वानहरू गरेर यो समुदायबाट नै बढी सञ्चालित रहिरहेको कारणले कलाकार सङ्घले चाहेकै खण्डमा प्रवर्धन गर्न सक्दैन। एउटा सांस्कृतिक घर बनाएर एकाडेमिक एउटा तामाङ गीत सङ्गीत मात्रै होइन, तामाङ ताम्बादेखि लिएर भोन्बो लगायतका लामा भोन्बो सबै तामाङ संस्कृतिविदहरूलाई एक ठाउँमा राख्ने एउटा एकाडेमी बनाउनु जरुरी छ। त्यसको लागि तामाङ कलाकार सङ्घले अधिकतम पहल गरिराखेको छ। अहिले हाम्रो विशालजीको नेतृत्वमा हामीले भवन बनाउने भन्ने कुरा योभन्दा अघिल्लोदेखि नै कुरा उठाइराखेको छ। ती कुराहरू हामीले सम्भव हुन सकेको छैन। कलाकारले अब कलाकार बिमारी हुँदा पनि हामीले समुदायले नै चन्दा उठाएर उपचार गर्नु परिराखेको छ। तर राज्य चाहिँ त्यो तामाङ कलाकार सङ्घ अथवा संस्कृतिप्रति जति जिम्मेवार हुनुपर्ने हो त्यो छैन। राज्यले एउटा किसिमको तामाङको यत्रो समूह, तामाङको मनमुटुमा रहेको संस्कृति, भाषा, यो संस्कार प्रवर्धन गर्ने ठाउँमा राज्यले बजेट बनाइदिने हो भने यो छिटो सम्भव छ। र तामाङ यो बागमती प्रदेशभित्र तामाङको यो 10वटा जिल्ला अत्यन्तै तामाङको आदिम बस्ती भएको कारणले यी कुराहरूलाई सांस्कृतिक संरक्षण गर्न साथै तामाङ कलाकारहरूको कतिपय हकहितको कुरा पनि संरक्षण हुने कुरा मैले अपेक्षा गरेको छु।
Thank you so much.
हस्, धन्यवाद।